हिजो 4 जुलाईको दिन बिहान मङ्पू सिन्कोना बगानमा काम गर्न गइरहेको समय अचानक ठुलो एउटा रुख लडेर लागेपछि घटनास्थलमै मृत्यु भएका श्रमिक प्रकाश थापाको परिवारलाई जीटीएको तर्फबाट 3 लाख रुपियाँ आर्थिक सहयोग प्रदान गरिने भएको छ। यसबारे जीटीए सिन्कोना बगान विभागीय सभासद रतन थापाले जानकारी गराएका छन्। तिनले दिएको जानकारी अनुसार मृतक परिवारका एकजना सदस्यलाई क्याजुअल बदलीको काम सिन्कोना बगानमा दिने भएको छ। सभासद रतन थापाले प्राकृतिक प्रकोपमा परेर मृत्यु भएका मङ्पू 40 धुरा निवासी श्रमिक प्रकाश थापाप्रति गहिरो शोक संवेदना प्रकट गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण पनि गरेका छन्।
उहाँको आज बिहान ड्युटीमा आउँदै गर्दाखेरि चाहिँ रुख लडेर, रुखले किच्याएर उहाँको घटनास्थलमै मृत्यु भयो है। र मृत्यु हुँदै चाहिँ उहाँको नाम चाहिँ हो प्रकाश थापा है। र सबभन्दा पहिला त अब उहाँको त्यो जुन प्रकारले अब यो निधन भयो है, त्यसको निम्ति चाहिँ सबभन्दा पहिला अब हामी खेद प्रकट गर्छौँ अनि उहाँको आत्माले है मतलब शान्ति पाओस् भनेर त्यो पनि हामी प्रार्थना गर्छौँ ईश्वरसँग है। र विशेष जुन चाहिँ अब घटना भयो हो, यो अब प्राकृतिक आपदा हो है। अब यसलाई हामीले अब विशेष त्यो प्राकृतिक आपदाले गर्दा नै यो अब घटना अथवा उहाँको देहान्त भयो है, मृत्यु भयो। र त्यसमा अब हामी सबै नै उहाँको सपरिवारदेखि लिएर सबैसँग अब उहाँको परिवारप्रति पनि हामी अब साथमा छौँ। र जुन चाहिँ अब उहाँ ड्युटीमा थियो र ड्युटीमा भएकोले गर्दाखेरि अब उहाँ अन ड्युटी उहाँको अब देहान्त भएको छ है। र त्यसको निम्ति अब विशेष अब सिन्कोना डिपार्टमेन्टले अब गर्नुपर्ने अब के गर्नुपर्छ त्यसको निम्ति अब त्यो उहाँहरूले पहल गर्छ। र त्यसको निम्ति अब हामीले विशेष जीटीए हाम्रो चिफ एक्जिक्युटिभ अनित थापा उहाँले निर्देशन दिनुभएको छ है। र मैले त्यो म्यासेजहरू यहाँ म्याडम पनि हुनुहुन्छ, डेपुटी डाइरेक्टर, म्यानेजर साहब सबै हुनुहुन्छ। अनि हाम्रो इडी साहेब आउनुभएको छ सिन्कोनाको जिटिएबाट, अनि यहाँ हाम्रो अर्को उहाँ यसको अर्को साहब पनि हुनुहुन्छ है। र अघि तल मैले नै अब चिफको जुन चाहिँ सन्देश थियो मैले तल परिवारलाई पनि भनेको छु अनि उहाँहरूलाई पनि भनेको छु। र जुन चाहिँ उहाँको मृत्यु भएको छ प्रकाश थापाको, उहाँको जग्गामा चाहिँ अब उहाँको परिवारको अब एकजनालाई चाहिँ अहिले त अब रेगुलर उहाँको त हुँदैन, किनभने सिन्कोनाको त अब सिस्टम छ हो, त्यसले गर्दाखेरि क्याजुअलमा भए पनि आगामी अब 1 अगस्तदेखि चाहिँ उहाँलाई म्यानेजमेन्टले अब अहिले चाहिँ क्याजुअलमा उहाँलाई अब हामी सर्भिस अब दिन्छ, त्यो चाहिँ क्याजुअल हो। तर अब सिन्कोनाको त सिस्टम छ, त्यसलाई रेगुलर गर्नु त्यो त सबलाई थाहा छ। र सँगसँगैमा विशेष गरेर जुन चाहिँ अब प्रकाश थापाको अब अचानक यसरी अब मृत्यु भयो है, र त्यसको निम्ति पनि जीटीएले अब संवेदना प्रकट गर्दै अनि चिफ एक्जिक्युटिभको उहाँकै निर्देशनमा उहाँले बिहानै मलाई फोन गर्नुभएको थियो र घटना पछाडि र उहाँसँग बात हुँदा चाहिँ जिटिएबाट पनि विशेष उहाँको परिवारलाई, उहाँको परिजनलाई चाहिँ आर्थिक प्याकेज पनि हामी 3 लाख रुपियाँ उहाँलाई अहिले उहाँ हामी प्रदान गर्नेछौँ। र विशेष यहाँ हाम्रो इडी साहब आउनुभएको छ र उहाँलाई अघि मैले भनेको छु र आज उहाँ गएर सबै कुरो तयारी गरेर भोलि या पर्सि दिनभित्रमा चाहिँ उहाँको परिवारलाई पनि हामी जिटिएकोबाट चाहिँ, यो चाहिँ जिटिएको अलगै हो, त्यो चाहिँ हामी 3 लाख रुपियाँ प्रदान गर्छौँ। अनि डिपार्टमेन्टबाट जति जे जति उहाँले पाउनुपर्ने जे पनि छ अधिकारहरू है, त्यो चाहिँ अब यहाँ म्यानेजमेन्टहरू हुनुहुन्छ है, विशेष यहाँ म्याडम हुनुहुन्छ, म्यानेजर साहब सबै हुनुहुन्छ है। र उहाँहरूले त्यसमा विशेष डाइरेक्टर साहब पनि अहिले बिचरा अब अस्ति उहाँ पनि अब त्यो दुर्घटनामा परेकोले गर्दा अब उहाँले घरमै बसेर ड्युटी गर्नुहुँदैछ है। र अब फेरि बाटोको चलाचलले गर्दा उहाँसँग पनि मेरो बात भएको थियो, उहाँले मलाई फोन गर्नुभएको थियो, तर म त अब त्यो टिस्टाको बाटोले गर्दाखेरि आज त आउनु सक्दिनँ भनेर मैले पनि उहाँलाई भने नआउनुहोस्, किनभने उहाँ पनि बिसन्चो हुनुहुन्छ अस्तिको त्यो दुर्घटनामा परेर। र डाइरेक्टर साहब हुनुहुन्छ सबै छ र अब त्यो गर्नुपर्ने अथवा डिपार्टमेन्ट पनि जे जति उहाँले पाउनुपर्ने सहुलियतहरू चाहिँ उहाँहरूले गरिदिनुहुन्छ। र मेरो विशेष गरेर डिपार्टमेन्टलाई पनि एउटा अनुरोध छ, तपाईँहरूले पनि चाँडो चाँडो गरिदिनुहोस्। यो चाहिँ अब कमसेकम अब यो त उसको त दुर्घटनामा अब त्यो ड्युटीमा अब त्यो घटना भएको हो, मृत्यु भएको, त्यसले गर्दाखेरि चाहिँ कमसेकम यसलाई छिटो छिटो पहल गर्ने म उहाँलाई पनि अपिल गर्छु। अब विशेष गरेर मैले सिन्कोनामा अब यो बिफोर लास्ट इयर पनि एउटा श्रमिक रुखले किच्याएर मरेको यही मङ्पू डिभिजनमै हो। र अब यो सिन्कोनामा पनि यस्तो छ, धेरै पुरानो पुरानो रुखहरू छ, 100-150 वर्ष पुगेको रुखहरू छ हो। अब त्यसलाई अब एकदमै डेलिकेट अवस्थामा छ। अब त्यो अब म्यानेजमेन्टले अब खासमा त्यसलाई चाहिँ अब हटाउनुपर्छ र उहाँले के कस्तो पहल गर्दैछ है, मैले डाइरेक्टर साहबसँग अघि बिहान कुरा गरेको छु, अहिले म्यानेजर साहबलाई पनि भनेको छु। र हिजो अस्ति मात्रै पनि यहाँ तल त्यो फ्याक्ट्रीकै माथिल्लोपट्टि किरण ब्लोनको त्यहाँनिर ठुलो रुख ढल्यो होइन डाइरेक्टर साहब, त्यहाँ म्यानेजर साहब। अब लकिली अब त्यहाँनिर अब त्यस्तो कसैलाई लागेन, केही पनि भएन हो। अब अस्तिको दिन मात्रै पर बिच कमानमा पनि ठुलो रुख ढल्यो, तर लकिली अब कोही त्यस्तो केही दुर्घटना भएन हो। अब गाडी हिँडिरहेको हुन्छ, मान्छे हिँडिरहेको छ, स्टुडेन्टहरू हिँडिरहेको हुन्छ हो। अब त्योभन्दा अस्ति एक महिना अगाडि पनि ती नै अर्को रुख पनि ढलेको छ, त्यो त उठाएको पनि रहेनछ, गेट गाड पारेर त्यहाँनिर साइड गरेर आएको छ, हेर्नुभयो होला तपाईँले है। र त्यस्तो अब थुप्रै डेलिकेट रुखहरू छ। र म म्यानेजमेन्टलाई मेरो अपिल छ है, यसलाई चाहिँ अब यसको प्रोसेस छ, अब त्यसै म्यानेजमेन्टले डङ्की डङ त काट्नु सक्दैन हो, तर यसलाई पनि कमसेकम अब प्रोसेस गरेर चाहिँ यो रुखहरूलाई चाहिँ जति पनि अब त्यस्तो अब अप्ठ्यारो जुन चाहिँ अब दुर्घटना हुने सम्भावना भएर बसेको चाहिँ अब यसलाई चाहिँ हटाउनुपर्छ। मेरो म्यानेजमेन्टलाई पनि अनुरोध छ र मैले त्यसमा के सहयोग गरिदिनुपर्छ। अनि जीटीए लेभलमा हाम्रो एक्जिक्युटिभ डाइरेक्टर साहब पनि हुनुहुन्छ, हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ। र त्यो चाहिँ विशेष गरेर म्यानेजमेन्टले कति के पहल गरेको छ, तर म यसलाई पनि म्यानेजर साहबलाई अहिले भनिरहेको छु, यसलाई पनि तपाईँले अर्जेन्ट गरेर चाहिँ इमर्जेन्सीमा तपाईँले पहल गरिदिनुहोस्। र कमसेकम आउने दिनमा चाहिँ यसरी फेरि मङ्पुमा चाहिँ रुखले किचेर फेरि किल्चायो के ढलेर के अरे श्रमिक मऱ्यो कुनीको मऱ्यो भन्ने चाहिँ त्यस्तो चाहिँ खबरहरू नआओस् र त्यो पनि म उहाँहरूलाई अपिल गर्छु।